हरेक अपराधको अपरेसन हत्कडी। नमस्कार। अपराधीलाई कानुनी कटघरामा उभ्याउने हाम्रो मिसन हत्कडीमा तपाईलाई स्वागत छ। म विकास थपलिया। अचानकको पीडा खुकुरीलाई के थाहा? पुष्कर कार्की काठमाडौँ प्रहरी प्रमुख भएर हनुमानढोका छिरेको दुई साता नबित्दै एक व्यापारीको गोली हानी हत्या भयो। यो घटनाको दुई साता नबित्दै अर्को मजदुरको पनि गोली हानी हत्या भयो। यी दुई हत्याले त्यति बेला एसपी पुष्कर कार्कीलाई हनुमानढोकाबाट हटाएको थियो। साधारणतया हनुमानढोकालाई पुलिस अफिसरको सक्षमताको जाँच दिने ठाउँ ठानिन्छ। कतिपय राम्रो काम गरेर क्यारियर बनाउँछन्, कतिपय पावरको दुरुपयोग गर्दै पैसा कमाउने धन्दामा लाग्छन्, कतिपय चर्चा कमाउने र सेलिब्रेटी बन्ने चाहनामा पनि आउँछन्। हनुमानढोका जसले राम्रो गर्छ संगठनमा अघि बढ्ने ढोका पनि खुल्छ भनिन्छ। बौद्धिक छविका पुष्कर कार्कीलाई हनुमानढोकाले असफल अफिसर बनाएर हटाएको थियो। तिनै पुष्कर कार्की एसएसपी बनेर हनुमानढोकाको माथिल्लो तल्लामा रहेको क्राइम डिभिजनमा आएको दुई साता नबित्दै हंगामा भयो। गुण्डा नाइके दिनेश अधिकारी चरी विरुद्धको क्रस फायरले पुष्कर कार्कीको चर्चा र उनले अब के गर्लान् भन्ने मिडियाको चासो बढ्न थाल्यो। गुण्डागर्दी विरुद्धको कारवाहीसँगै कार्कीले नसुल्झिएका जघन्य अपराधको फाइल खोलेका छन्।
काठमाडौँ प्रहरी प्रमुख हुँदा व्यापारी अञ्जनी कुमार चाचन हत्यापछि तत्कालीन समयमा काठमाडौँको सुरक्षा गर्न नसकेको आरोप लगाउँदै सरुवा गरिएका अफिसर पुष्कर कार्कीलाई यसपटक मिठो सफलता हात परेको छ। क्राइम डिभिजनको प्रमुख भएर आएको एक महिनामै एसएसपी कार्कीले चाचन हत्याका मुख्य अभियुक्तलाई पक्राउ गरेर आफू सक्षम पुलिस अफिसर भएको पुष्टि गरेका छन्।
तत्काल चाचनको घटना हुँदाखेरि पनि म काठमाडौँ परिसरमा थिएँ। त्यो बेलामा हामीले पहिलोचोटि नेपाल प्रहरीले स्केचको आधारमा अभियुक्तको पहिचान गरेका हौँ र पहिचान गर्ने क्रममा त्यो बेला राजु डङ्गोल र अशोक गोले भन्ने मान्छे समातिए, पक्राउ परे। पक्राउ परेर निजहरू अहिले कारागारमै छन्। र त्यसपछि अहिले म एक महिना यस लगभग चान्चुन यता यस परिसरमा अपराध महाशाखामा आइसकेपछि मैले यो केस फेरि फलोअप गरेँ। यो केस फलोअप गर्दाखेरि मेरो टिमले राम्रोसँग काम गरेको छ एउटा त्यसमा गरेर। अनि यसमा सुनिल महर्जनलाई हामीले केही सङ्गीत गतिविधिमा उठायौँ केही दिन अगाडि र उनको अर्कै मुद्दा पनि चलिरहेको थियो र त्यही क्रममा निरज केसी चाहिँ हाल भारतमा छन् भन्ने बुझियो। सुनिल महर्जन पनि भारतमा आउने जाने आउने जाने गरेको भन्ने कुरा मैले बुझेको थिएँ। र आइसकेपछि निरज केसीलाई चाहिँ कसरी ल्याउने भन्ने मलाई एउटा हेडेक थियो, किन भारतमा भएको मान्छेलाई ल्याउन गाह्रो हुन्छ। र त्यही क्रममा संयोगवश हामीले वाच गरेको हुनाले नेपाल छिरेको हामीले सूचना पायौँ। पाइसकेपछि हामीले फलो गऱ्यौँ विभिन्न प्रविधिको प्रयोग गरेर। त्यसपछि निज चाहिँ नि नागढुङ्गाबाट बाहिर जान लागेको भन्ने खबर पनि मैले पाएँ। तत्कालै त्यसपछि मैले मेरो एउटा प्रहरी निरीक्षक मन्जिल मुकारणको टोलीलाई मैले खटाएँ र त्यो गइसकेपछि त्यो टोलीले निजलाई धरानको विजयपुरबाट पक्राउ गरेर यसमा ल्याएको हो।
काठमाडौँ प्रहरी प्रमुख भएर आएको दुई साताभित्रै व्यापारी अञ्जनी कुमार चाचन र त्यसपछि प्रेमकृष्ण महर्जनको हत्या भएपछि तत्कालीन समयमा एसपी कार्कीलाई असक्षम अफिसर भएको ठहर गर्दै काठमाडौँ प्रहरीबाट हटाइएको थियो। चाचन र महर्जनको हत्या एउटै पेस्तोलबाट निक्लिएको गोली लागि भएको प्रहरीको अनुसन्धानबाट खुलेको थियो। तत्कालीन समयमा यी हत्यामा संलग्न दुई अभियुक्त राजु डङ्गोल र अशोक गोले पक्राउ परे पनि मुख्य सुटर मानिएका निरज केसी र सुनिल महर्जन भने फरार भएका थिए।
डङ्गोल र गोले केन्द्रीय कारागारमा कैद भुक्तानी गरिरहेका छन् भने केसी र महर्जन 4 वर्षदेखि भारत र नेपालको विभिन्न स्थानमा लुकीछिपी बस्दै आएका थिए। यिनीहरू नेपाल छिरेको सूचना पाएपछि क्राइम डिभिजन सक्रिय भएको थियो। फरार रहेको 5 वर्षपछि यी मुख्य अभियुक्त पक्राउ परेका छन्।
यो लेभलको अपराध गर्ने मान्छेहरूले आफ्नो हुलिया, आफ्नो हिन्डुलको तरिका उनीहरूले परिवर्तन गर्छन्, किनभने यिनीहरूलाई नेपाल प्रहरीले खोजिरहेछ भन्ने कुरा थाहा थियो र पटक पटक यसमा परिसरमा माथि हामीहरूको जुन प्रहरीको परिवर्तन हुने क्रम छ, अब त्यस बेला यिनीहरूले त्यसको पनि फाइदा केही बेला उठाउँछन् यिनीहरूले र त्यही भएर आउने जाने आउने जाने गरिरहने उनीहरूको हुन्छ। अहिले पनि भर्खर महानगरीय आयुक्त प्रमुखदेखि लिएर हामी यहाँको प्रमुखहरू परिवर्तन भएका छौँ। त्यो भएर उनीहरूलाई लाग्यो होला अब अहिले चाहिँ पुलिस सेलाएको भनेर, तर यथार्थमा हामी सेलाएको थिएनौँ, हामीले लागि नै रहेको थियौँ र त्यो भए हुनाले यिनीहरू पक्राउ परेका हुन् र यिनीहरू हुलिया चाहिँ चेन्ज गरेर हिँड्छन्। यिनीहरूको गाडीमा हिँड्छन्, कहिले मोटरसाइकलमा हिँड्छन्, पब्लिक यातायातका साधनहरूमा हिँड्छन्, उनीहरूले चाहिँ आफ्नो ऊ चाहिँ चेन्ज गरिरहेको हुन्छ।
काठमाडौँ गढबहाल स्थित एभी इन्टरप्राइजेसका सञ्चालक भारत राजस्थानका चाचनको 2067 चैत 27मा र टेकु स्थित एक्साइड ब्याट्री सोरुमका महर्जनको हत्या चैत्र 10मा भएको थियो। दुवै हत्याका प्रमुख अभियुक्त निरज केसी र सुनिल महर्जनलाई क्राइम डिभिजनले पक्राउ गर्न सफल भएको छ। महर्जनलाई प्रहरीले भदौ 14 गते काठमाडौँ नक्सालबाट र केसीलाई भदौ 25 गते धरानबाट पक्राउ गरेको हो। पक्राउ परेका महर्जन र केसीमाथि ठमेलमा भिक्षु निमा लामालाई गोली प्रहार गरी 10 लाख रुपैयाँ लुटेको अभियोग पनि लागेको छ। यिनीहरूले पछिल्लो समयमा भारतको मुम्बईमा फास्ट फुड रेस्टुरेन्टको व्यापार गर्ने तयारी गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। यी अभियुक्त 2065 सालबाट सङ्गठित समूह बनाएर अपराधको दुनियाँमा छिरेको प्रहरी अनुसन्धानबाट देखिएको छ।
कम बोल्ने र बढी काम गर्ने शैली पछ्याउँदैछन् एसएसपी पुष्कर कार्की। यसपटक कार्य मूल्याङ्कन र क्षमताको जाँचमा अब्बल अफिसर बनेर देखाउने अठोट लिएर कार्की फर्किएका हुन् हनुमानढोकामा। त्यसो त एक दुई घटना नियन्त्रणमा असफल भएपछि त्यसको अनुसन्धान नै गर्न नदिएर असफलताको बिल्ला भिराउने प्रवृत्तिको शिकार भएका थिए पुष्कर कार्की अघिल्लो पटक। उनलाई हनुमानढोकाबाट हटाएदेखि त्यो कुर्सीमा थुप्रै एसएसपीहरू फेरिए। कैयौँले आफूलाई सफल भएको सो घोषणा गरेर गए, तर उनीहरूले ती जघन्य अपराधका फरार अभियुक्तलाई समाउन सकेका थिएनन्। यसपटक हनुमानढोका छिरेदेखि कार्कीको ध्याउन्न आफ्नो कार्यकालमा भएका घटनाका अभियुक्तलाई समाउनु थियो, किनकि 5 वर्षअघि हनुमानढोकाले उनीमाथि तेर्साएको प्रश्नको गतिलो जवाफ फर्काउन एसएसपी कार्की फेरि फर्किएका थिए। उनले के गरे देखाउँछौँ ब्रेकपछि। यसपटक पनि हनुमानढोका छिरेको 2 साता नबित्दै एसएसपी पुष्कर कार्कीलाई त्यहाँबाट हटाउन संविधान सभा भवनबाट केही सभासदले सरकारसँग माग गरेका थिए, किनकि कार्कीले गुण्डा नाइके चरी उर्फ दिनेश अधिकारी विरुद्धको कारबाहीको नेतृत्व लिएका थिए। तर एसएसपी कार्कीको पक्षमा जनता र मिडियाको समर्थन अघि उनीहरूको नाजायज माग मत्थर नै भयो। त्यसपछि पनि गुण्डा विरुद्धको कारबाहीलाई कार्कीले निरन्तरता दिएका छन्। अर्कोतर्फ नसुल्झिएका जघन्य अपराधका फाइल खोलेर कार्कीले केरकार वा क्राइम डिभिजनले अब अपराध गरेर फरार भएका कोही पनि अभियुक्तलाई छाड्ने छैन भन्ने सन्देश दिएका छन्। त्यही अभियानको सुरुवाती सफलता थियो व्यापारी चाचन र मजदुर महर्जन हत्यारालाई पक्राउ गर्नु।
यो समूह 2065 सालदेखि उपत्यकामा घटेको 4वटा अपराधका मुख्य योजनाकार रहेको थियो। केसी यो समूहका सिरियल सुटर थिए। काठमाडौँ भीमसेन गोलाका केसी, टेबहालका सुनिल महर्जनसँगै राजु डङ्गोल र अशोक गोले मिलेर उपत्यकामा लुटपाटको योजनासहित समूह निर्माण गरेका थिए। भारतबाट दुईवटा पेस्तोल र 30 राउन्ड गोली किनेर उपत्यकामा लुटपाट सुरु गरेका थिए।
चारजना केटाहरूको ग्रुप त्यो बेला बेसिकली चारजना व्यक्तिहरूको, निरज केसी, त्यसपछि सुनिल महर्जन, राजु डङ्गोल र अशोक गोले भन्ने व्यक्तिहरूको यिनीहरूको चाहिँ नि सहमति र ग्रुपमा भएका घटनाहरू देखिन्छन्। पहिला सुरुमा 66 सालमा यिनीहरूले जब व्यापारीलाई लुटेर 5-7 लाख रुपियाँ लुट्न सफल भए, यिनीहरूको अलिकति हौसला बढेको देखिन्छ र त्यो बेलाको केसमा पनि हामीले पछि अहिले आइडेन्टिफाई गरायो यिनीहरू हुन् भनेर, त्यो बेलाको केसमा लुटिए भनेर प्रहरीमा जाहेरी मात्र आएको छ कालीमाटीमा भन्ने देखिन्छ। र त्यस पश्चातको कुरा, त्यसपछि उनीहरूले हतियारहरू लिएर हतियार खरिद बिक्री गरी एउटा मान्छे जोसँग हतियार खरिद बिक्री गरिरहेको थिए निज पनि हतियारको मुद्दामा चाहिँ खर्कचना जेलमा पनि निक्लेको देखिन्छ।
यिनीहरूको मुख्य टार्गेट हुन्डी कारोबारी भए पनि भिक्षु र व्यापारीलाई समेत यिनीहरूले लुटेका थिए। यो समूहले काठमाडौँमा 4वटा हत्या तथा लुटपाटमा संलग्न रहेको तथ्य फेला परेको छ। महाशाखाको प्रारम्भिक अनुसन्धान प्रतिवेदन अनुसार केसी समूहले 2066मा बाफलमा एक व्यापारी लुटेका थिए। व्यापारीलाई हतियार देखाएर यिनीहरूले 5 लाख रुपियाँ लुटेको प्रहरी प्रतिवेदनमा उल्लेख गरिए पनि पीडित व्यापारीको नाम भने सुरक्षाका कारण उल्लेख गरिएको छैन।
8-10 महिना यता चाहिँ निजहरू कुनै क्राइममा संलग्न भएको मेरो अभिलेखबाट देखेको छैन। तर हामी अहिले ती सबै पाटोहरू चाहिँ अनुसन्धान चाहिँ गरिरहेको छौँ।
यो समूहमा केसी र महर्जन बाहेक राजु डङ्गोल र अशोक गोले छन्। प्रहरीका अनुसार 2066मा बाफल स्थित एक व्यापारीलाई खुकुरी देखाएर 5 लाख रुपियाँ लुटेका थिए। त्यसपछि यिनीहरूले भारतबाट दुईवटा अवैध पेस्तोल नै खरिद गरेर अपराध कर्मलाई तीव्रता दिएका थिए। यो समूहका डङ्गोल र गोले पक्राउ परेर केन्द्रीय कारागारमा थुनामा छन्। बाफलपछि यिनीहरूले 2067 असोजताका ठमेलका 42 वर्षीय भिक्षु निमा लामालाई गोली प्रहार गरी 10 लाख रुपियाँ लुटपाट गरेका थिए। त्यो बेला क्राइम डिभिजन प्रमुख एसएसपी कार्की काठमाडौँ प्रहरी प्रमुख थिए। त्यो घटनामा राजु डङ्गोलले भिक्षु ठमेल स्थित पोटाला होटलको नजिक रहेको मनी चेन्जरमा पैसा साट्न आउने सूचना दिएका थिए। त्यही सूचनाका आधारमा पुगेका उनीहरूले भिक्षुलाई गोली हानी रकम बोकेर फरार भएका थिए। घटनामा मेड इन युएस र चाइनिज अटोमेटिक पेस्तोल प्रयोग भएको थियो। त्यस्तै 2067 चैत्र 10 गते टेकुको एक्साइड ब्याट्रीको कम्पनीमा काम गर्ने कामदारमाथि भएको गोली प्रहारको घटनामा समेत यिनीहरूको संलग्नता रहेको प्रहरीको दावी छ।
एक्साइड ब्याट्रीको सोरुम टेकुमा पनि अर्को प्रेम महर्जनलाई यही प्रकृतिमा यही क्यालिबरको गोली हानेर गोली हानिएको छ। त्यसमा उनको पनि वीर हस्पिटलमा मृत्यु भएको छ। र त्योभन्दा अगाडि त्यही वर्षको कार्तिकको 27 गते ठमेलमा पोटाला गेस्ट हाउसको अगाडि एउटा घटना घटेको छ, जसमा एउटा भिक्षुलाई गोली हानेर लुटेका छन् भिक्षु। त्यो घटना पनि योसँगै जोडिन्छ। र योभन्दा बाहेक बाफलमा 66 सालमा खुकुरी देखाएर एउटा व्यापारी लुटेका छन्, त्यो घटना पनि यही ग्रुपसँग सम्बन्धित छ। र यसमा
साँझ पख आएका चारजनाले कम्पनीमा रहेका ललितपुरका प्रेमकृष्ण महर्जन र पाल्पाको बरामदी घर भएका सुदीप बस्याललाई गोली प्रहार गरेका थिए। बस्याललाई गोली लागेन भने 2 राउन्ड गोली लागेका महर्जनको वीर अस्पतालमा उपचारका क्रममा मृत्यु भएको थियो। डङ्गोलको महर्जनसँगको व्यक्तिगत दुश्मनीका कारण घटना भएको थियो। यो घटनामा समेत उनीहरूले पुरानै हतियारको प्रयोग गरेका थिए। टेकुमा गोली हानेको 17औं दिनमा यही समूहले गणबहालका व्यापारी अञ्जनी कुमार चाचनको गोली हानेर हत्या गरेको थियो।
चाचनको केसै भन्नुपर्दा 2067 साल फागुनको 27 गते भएको घटना हो उहाँको। त्यसमा चाहिँ साँझ पख अन्दाजी 7-8 बजेको समयमा पानी परेको थियो। त्यो बेलामा चाहिँ गणबहालमा गोली प्रहार भएको छ र गोली प्रहार भइसकेपछि निज अञ्जनी कुमार चाचनलाई उपचारको क्रममा वीर अस्पताल लगेपछि वीर अस्पतालमा इमर्जेन्सीमा मृत्यु भएको छ।
गणबहालको एभी इन्टरप्राइजेज लेडिज ब्यागको होलसेल पसल चलाउने चाचनमाथि लुटपाट गर्ने उद्देश्यले गोली प्रहार भएको प्रहरीको भनाइ छ। भारतको राजस्थान घर भएका पुतली सडक बस्ने चाचनले हुन्डीको कारोबार गर्ने अनुमान गरेर ठुलै पैसा हुन सक्ने भन्दै डकैतीका लागि गोली हानेको प्रहरीको अनुसन्धानबाट देखिन्छ। तर भित्री सहरमा घटना घटाएकाले रकम लैजान भने नपाएको प्रहरी बताउँछ। दुईजना गएर गोली प्रहार गरेका थिए। पैसा राख्ने लकरमा पुग्न नपाउँदै हल्ला हुन थालेपछि यिनीहरू भागेका थिए। चाचनसँग हुन्डीको 2 करोड रुपियाँ रहेको सूचना राजुले पाएको र त्यही सूचनाका आधारमा गोली हान्ने योजना बनेको थियो। प्रहरीका अनुसार यी घटनापछि दुईजना पक्राउ परे पनि केसी र महर्जन भने फरार भएका थिए। प्रहरीले खोज्न थालेपछि यिनीहरू भारतका विभिन्न सहरमा बस्दै आएका थिए। एक हप्ता अघि काठमाडौँ आएका यिनीहरूलाई काठमाडौँ र सुनसरीबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। यिनीहरू भारतको मुम्बईमा फास्ट फुड रेस्टुरेन्ट खोल्ने योजनामा थिए।
व्यापारी चाचन र मजदुर महर्जन हत्याको फाइल बन्द भएपछि पुष्कर कार्कीले अब कुन अपराधको फाइल खोल्ने हुन्, सबैको चासो छ। त्यसो त चाचन महर्जन हत्याका अभियुक्तहरू संलग्न रहेको अपराधको दायरा फराकिलो भएको निष्कर्षमा पुगेका छन् कार्की। ती अभियुक्तले चोरी, डकैती, फिरौती, अपहरण र अरू हत्या गरेको हुन सक्ने आशंकामा अनुसन्धान गर्दैछ कार्की नेतृत्वको क्राइम डिभिजन। खास गरी दुई चर्चित घटनामा यही समूहको संलग्नताको आशंका गरिँदैछ। ती घटना र आशंकाका दायरा देखाउँछौँ ब्रेकपछि। एसएसपी पुष्कर कार्कीले गुण्डालाई तह लगाएर चर्चा कमाउने तरिका अपनाएको टिप्पणी गर्नेलाई जघन्य अपराधका घटनामा सफल अनुसन्धानबाट कतिलो जवाब फर्काएका छन्। काठमाडौँबाट गुण्डागर्दीको अन्त्यका लागि पहिलो पटक आक्रामक नीति लिएका कार्कीले जघन्य अपराधको खोजीलाई प्राथमिकतामा राखेका छन्। अपराधी जोसुकै हुन्, जहाँसुकै लुकुन्, उनीहरू भाग्ने दूरी त्यति टाढा छैन जति कानुनको हात नपुगोस्। मात्र खाँचो छ कानुन कार्यान्वयन गर्ने निकायका अधिकारीको अग्रसरता। एसएसपी कार्कीको सक्रियता अपराधीको चुनौती बनेको छ। अर्थात् फरार अपराधीको अब उल्टो गन्ती सुरु भएको छ।
क्राइम डिभिजनको टोली निरज केसी र सुनिल महर्जनले उपत्यकामा घटेको र अनुसन्धानमा असफल अन्य घटनामा समेत उनीहरूको संलग्नता भएको आशंका गर्दै अनुसन्धानमा जुटेको छ। 2066 पुसमा कमल पोखरीमा भएको 70 लाख लुटेको घटना अनुसन्धान अझै असफल नै छ। यो घटनामा लुटेरा समूहले 9.65 क्यालिबरको गोली प्रहार गरेको थियो। केसी समूहले जहाँ जहाँ गोली चलाएका छन् सोही क्यालिबरको गोली पनि फेला परेको छ।
7.65 क्यालिबरको पिस्तोलहरू युज गरेको पाइन्छ यिनीहरूले। त्यसमा अब त्यो चाहिँ नि हतियारहरू त्यो बेलामा प्राप्त कतैबाट गरे यिनीहरूले र त्यही गरेको आधारमा चाहिँ नि यो हतियारहरू प्रयोग गरेको पाइन्छ।
प्रहरी रिपोर्ट अनुसार चाचन, बौद्ध भिक्षु लामा र टेकुको एक्साइड ब्याट्री सोरुममा भएको गोली प्रहारको घटनामा 6.65 क्यालिबरको गोली प्रयोग भएको थियो। क्राइम डिभिजनले जघन्य अपराधका अधुरा फाइल खोल्दै फरार अभियुक्तको खोजी सुरु गरेको छ। पुराना फाइल हेर्दै अभियुक्तलाई पछ्याउन थालेको क्राइम डिभिजनले व्यापारी अञ्जनी कुमार चाचन र प्रेमकृष्ण महर्जनको हत्यामा फरार दुई अभियुक्तलाई करिब 5 वर्षपछि पक्राउ गरेर पहिलो सफलता हात पारेको छ।
निरज केसीले र राजु डङ्गोलले दुईजनाले मात्र घटना चाहिँ चाचुको घटना देखिन्छ अहिलेसम्म। निजर दुवैले गोली प्रहार गरेका छन् र उता प्रेम महर्जनको केसमा यिनीहरू सबैजनाको संलग्न छ। अर्को भिक्षुको केसमा पनि सबैजनाको संलग्न छ र यी बाहेक अरू पनि केसहरू हामी अहिले अनुसन्धानको क्रममा छौँ।
प्रहरीले खोजी र निगरानी बढाएपछि अभियुक्तहरू भारतीय सहर मुम्बईतर्फ फरार भएका थिए। यहाँ फास्टफुड व्यापार गर्ने तयारीकै क्रममा नेपाल छिरेको सूचना पाएपछि प्रहरीले यिनीहरूलाई पछ्याएको थियो।
अब यिनीहरूले नेपालमा लुटपाट गरेका पैसाहरू लिएर भागेर भारतमा गएर एउटा फास्ट फुडको स्टलहरू खोलेर बस्ने, त्यस्तै व्यापार चलाउने र फेरि पनि त्यही प्रक्रिया अगाडि बढाउने यसमा देखिन्छ।
यी अभियुक्तको पक्राउसँगै चाचन र महर्जनको हत्याकाण्डको फाइल बन्द भएको छ। क्राइम डिभिजनको अपराधका फाइल केलाएर अभियुक्त खोजी गर्ने अभियानको पहिलो सफलता यही घटनाबाट मिलेको छ।
त्यो बेलाका वर्षहरूमा यो काठमाडौँमा आपराधिक गतिविधि र यो हतियारको प्रयोग अलिक बढेको थियो। अनि अहिले पनि गुन्डाहरूले हतियार बोकेर हिँडेका छैनन् म भन्दिनँ, तर अहिले हाम्रो अहिले पछिको अपरेसनहरू दुई चारवटा अपरेसन भइसकेपछि गुन्डाहरूसँगको हाम्रो तिन चारजना दरै गुन्डाहरूलाई हामीले कानुनी दायरामा ल्याइसकेपछि अहिले गुन्डागर्दीको पाटो चाहिँ घटेको छ र उनीहरू हतियार बोकेर हिँड्न छोडेका छन्। मेरो सूचनामा अहिले त्यो छ। तर म अझै पनि एउटा लेभलको गुन्डागर्दी गर्ने र यसरी सङ्गठित अपराध गर्ने प्रवृत्तिका मान्छेहरूको पिछा चाहिँ म गरिरहेको छु र त्यसतर्फ म लागिरहेको पनि छु। र यसमा त्यो बेलामा चाहिँ हतियार लिएर तत्काल लुटपाट गर्ने प्रवृत्ति बढेको चाहिँ देखियो र त्यो बेलामा दुईजना पक्राउ परे पनि दुईजना त फरार भएको थिए र तिनीहरूलाई चाहिँ अब चारैजना मान्छे पक्राउ परेपछि यो तिनटै केसको चाहिँ सबै अभियुक्तहरू पक्राउ परेका छन्।
खुल्ला सिमाना, आवत जावत गर्न सजिलो र विभिन्न कारणले धेरैजसो अभियुक्त भारततर्फ फरार हुने गरेको पाइएको छ। प्रहरीले भारतीय सुरक्षा निकायसँग आपसी समन्वय र सहकार्यको रणनीति लिएको छ। नेपालमा लुकीछिपी बसेका भारतीय अपराधीबारे भारतीय सुरक्षाकर्मीलाई नेपाल प्रहरीले सूचना र पक्राउमा सहयोग गर्ने र भारतमा लुकीछिपी बसेका नेपाली अभियुक्तको पक्राउमा भारतीय सुरक्षाकर्मीले सघाउने अनौपचारिक सहमति भएको छ। त्यसैले खुला सिमानाको फाइदा उठाउँदै भारतमा लुक्ने अपराधीको भाग्ने सिमानाको अन्त्य भएको छ।
एसएसपी कार्की एकाएक सेलिब्रेटी बनेका छन्। उनको बाइट वा इन्टरभ्यूको डिमान्ड बढेको छ। खासमा गफ गरेर सेलिब्रेटी बन्न खोज्नेहरूका लागि एसएसपी कार्की उदाहरणको पात्र बनेका छन्। त्यसो त अझै कार्की काठमाडौँमा अपराधको पहिचान, अपराधीको खोजी र निगरानी गर्दैछन्। यदि तपाईँ अपराधीको पन्जामा पर्नु भएको छ वा टोल छिमेकमा कुनै आपराधिक र शङ्कास्पद गतिविधि भएको चाल पाउनु भएको छ भने नजिकको पुलिस वा क्राइम डिभिजनमा सम्पर्क गर्नुहोस्। अपराधीलाई कानुनी कटघरामा उभ्याउने हाम्रो मिसन हत्कडी जारी छ। नयाँ श्रृङ्खला हेर्न नभुल्नुहोला। नमस्कार।